टेन्सन, टन्न खाना खाने, टन्न सुत्ने मजाले।
ल ल ल ल
भाग्यमान ल। ल मम्मी। विदेशबाट आएको फिल भइरहेछ।
हो। ल ल।
सरले खासै मजा आएन होइन प्लेनमा चढ्नु?
त्यो आवाज फर्स्ट टाइम सुनेँ नि त, त्यही भएर। गाई त गाई।
ओए हान्ला गाईले। आमाले घाएको भएर रन्का बढी आयो यार। आहा, क्या मस्त फोटो आयो सबको। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आजको भ्लग एकदम स्पेसल छ। स्पेसल भ्लग के छ भन्दाखेरि हाम्रो छोरी फर्स्ट टाइम हाम्रो घर जाँदैछ आफ्नो जिजु बाजे र जिजु बजैनीलाई भेट्नको लागि, र हामी घर जानको लागि रेडी भइसकेका छौँ। हाम्रो 2 बजेको फ्लाइट छ, केटिएम टु धनगढी। यहाँ दिलुलाई छिटो गरौँ छिटो गरौँ भन्दा भन्दै के हो के हो दिलुको यार, खचङ पचङ।
यस्तै त हो नि, यहाँको लगाउनु, यहाँ पल्सी छोरी घर जाँदैन, अब तामझाम गर्नै पर्यो।
त्यही त, यहाँ सबै रेडी भइसकेको छ है, हाम्रो सामानहरू झोलाहरू सबै रेडी भइसक्यो। यहाँ कोठा नि हामीले मिलाइसकेका छौँ, पर्दाहरू खुल्ला राखिसक्यौँ किनकि यहाँ सिधा सनलाइट आओस् न त। यहाँ छ ओ छोरीलाई झन् हतारो भइसकेको छ।
गरिब पानी खानु पऱ्यो म त।
ल छिटो जाउँ यार, ढिलो भइसक्यो यार, प्लेन छुट्यो भने फेरि झ्याउ हुन्छ। ओ छोरी हेर कति हतारो हो छोरीलाई। के हो छोरी, के हो? ल जाने जाने जाने, ल जाने जाने।
कालो टिका लाउ है मैया विशाल बजारको लाउने ल। ठुलो मम्मीले अघि नै टिकट पूजा
ल ल खै खै कस्तो देखिन्छ?
ठुलो बाबुले टिकी लगाइदिएको।
चार्जर हाल्यो दिलु?
अँ, चार्जर हालिसक्यो अब।
इयरफोनहरू एयरपोर्टहरू सबै हाल्यो? त्यो सिलिन्डर अफ गर्यो ग्यास? हँ?
गरेँ।
त्यो स्विचहरू अफ गरिदियो है बत्ती।
स्विच अफ भयो सब भयो। ल है, हतार भयो नि, यस्तै हुन्छ नि।
भयो?
ल भयो।
ल।
दिदी।
सिद्धार्थ।
खै मम्मी खै?
हामी गएको है, हामी गएको।
ह्याप्पी दसैँ।
अँ।
बाई भन्नु ल, दिदी बाई भन्नु।
ल बाई बाई दादा, दादा बाई बाई। ल।
सबै बडा दसैँको शुभकामना र तिहार, छठ सम्पूर्ण।
छठसम्म अब
शुभ सायद गरिदिनु भयो दिदीले। यहाँ हामीलाई लिएर जानु भन्नुभएको दिदीले। यहाँ रमेशजी टिप्दै हुनुहुन्छ। ल दिदी बस्नु होला है राम्रोसित। हस् धन्यवाद धन्यवाद धन्यवाद। बाई बाई। ल ल बाई, thank you.
सामानहरू अगाडि गइसकेको छ, छोड्न जाँदैछन् सिद्धार्थ शीतल।
रोडमा निस्किसक्यौँ, अब अल्टो आउँदैछ, अनलाइन बुक गरेको गाडी आउँदैछ। निरा तारा मम्मी चाहिँ अब यहीँ बस्नुहुन्छ।
Happy journey.
Thank you thank you mummy. Mummy चाहिँ अब एक महिना यहीँ बस्नुहुन्छ, यहीँ बस्यो भनेछ, औषधि खानुहुन्छ डक्टरले। ए मम्मी बिना टेन्सन, टन्न खाना खाने, टन्न सुत्ने मजाले। यहीँ मजाले यहीँ बस्ने भान्जीहरूसित। खै आएन र ट्याक्सी यार। बुबा खाँची भन्नु ल।
पल्लो मनाउने
हँ? हजुर लोकेसन भेट्टाउनु सकेन र दाइ? ए म यहाँको लोकेसन कतिखेर त्यस्तै गर्छ, जिगज्याग देखाउँछ क्या। यो लोकेसन इन्टरनेसनल हानेछ होइन, त्यहाँ त्यो हामीले जानुपर्ने माथि हो कि हामी त्यो आएन क्या लोकेसनमा है। ओहो कतिखेर बस्या हो र तिमी? ट्वाँ गरेर बसेछ। आमालाई ढोक्दे ढोक्दे आमालाई।
भाग्यमान
ल। ल मम्मी। ल बाई बाई सबजनालाई। ल भाग्यमान, बाई बाई छोरी।
ल छोरी, अब काठमाडौँ छोरी हो, 1-2 महिनालाई कति महिना बसिन्छ थाहा छैन घरमा नि।
दाइ यसो एयरपोर्ट हामी 1 घन्टा आइपुग्छौँ त, पुगिन्छ एयरपोर्ट यहाँबाट? पुगिन्छ है। ल।
एकदम बिन्दास चलाउनु मजाले है।
अब खाली हुन्छ, बाटो खाली छ नि त।
यहाँ यस्तो जाम भइसक्यो है, गल्खु चोकमा पुग्दाखेरि जाम। विदेशबाट आएको फिल भइरहेछ।
हो ल ल यता हेर छोरी, ओइ देवराजीले टिकट ल्याउने हुनुहुन्छ। छोरी र म यहाँ बसिरहेको छौँ। अब छोरीको पनि लाग्दो रहेछ के, जस 2 वर्ष पुगेको बच्चाहरूको चाहिँ इन्सुरेन्स भनेर चाहिँ ए अनि टिकट ल्याइरहन्छ।
यो 1070 लाग्ने रहेछ अरे क्या।
टिकटै त भन्नु पर्यो छोरीको होइन,
टिकटै त हो। हाम्रो सेक्युरिटी चेकअप भइसकेको छ। नमस्ते गर न।
अघि पनि गरेँ, भोलि गर्छु।
ल ल जाउँ। 1 नम्बर गेटमा हो क्या हाम्रो। कहाँ प्लेन हेर्ने हो? यसो यसो गरेर बस भन्छ
ओ आयो है छोरी, ल ओ आयो आयो, ताली बजाऊ, ताली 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 ताली।
ल अब हामी प्लेनमा चढ्न जाँदैछौँ। छोरी छोरी नै एकदम खुसी भएको छ है। ल एउटा फोटो खिचौँ, फोटो। ल ल
आवाज सुन्नु रोइरहेको छ कि आवाज सुनेर।
आवाज मन परेन र छोरीलाई प्लेनको, केही भएन है। हाम्रो छोरीको फर्स्ट फ्लाइट हो है यो।
हेर बाबुलाई हेर। नमस्ते। हेलो छोरी छिरिन्, ल छोरी प्लेनभित्र छिरिन् है अब। ल ल ल ल ल उचाल उचाल प्लेन उठाउनु।
कति ठुलो पानी परिरहेको छ कि बाहिर यार।
ओके ठ्याक्क हामी भित्र छिर्ने पानी पऱ्यो है।
क्या कस्तो पानी परिरहेको यार। छोरीलाई खासै मजा आएन होइन प्लेनमा चढ्नु,
त्यो आवाज गरेर आवाज फर्स्ट टाइम सुन्यो नि त, त्यही भएर
आवाज नै चर्को आएको छ क्या।
बहिनी
एउटा बेबी उतापट्टि छ, त्यो त झन् कराइरहेको छ यार। यहाँ प्लेनमा गिलास राख्दा नि हल्लिन्न पोखिन्न भन्दै हो रहेछ यार। क्या प्लट छ यार। Take off take यार, thank you God.
हजुर, हामी धनगढी विमानस्थलमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 29 डिग्री सेल्सियस रहेको छ।
छोरी के भन्नु,
छोरी उठ, आयो धनगढी आमाको घर। तेरिका
धनगढी पुग्यो नि छोरी,
सुतेर आयो नि च्याम्म।
धनगढी पुग्यो नि छोरी चाहिँ सुदूरपश्चिममा फर्स्ट चोटि। गर्मी भएछ है, कस्तो गर्मी हो यार। म एउटा फोटो खिच्ने भनेको फोटो खिच्ने मान्छे नि भएन यार।
मान्छे भयो ढपाएर घर छ।
ल आयो आयो। ल फाइनल्ली गाइस एयरपोर्टको बाहिर चाहिँ निस्कियो। एकदम सो हट छ यहाँ है।
यो रुख मुनि बसेर अलि अलि शीतल महसुस भएको छ।
यहाँ पिपलको रुख हो के को रुख छ यहाँ, के हो यो?
पिपल र बर
यहाँ त्यही भएर अलिक शीतल भएको छ।
डर त खतरा डर लागेको यार,
एकचोटि प्लेन सुई माथि गएर सुई तल आएको थियो कि होइन, एकदम हुस्सु लागिरहेको थियो नि त, बादल लागिरहेको थियो त्यतिखेर।
झ्याक तल झरा त है।
छोरीलाई चाहिँ खासै रमाइलो फिल लागेन है प्लेनमा, मजाले सुत्यो तर एकचोटि रोइरहेको थियो है।
सुति मजाले, त्यो हल्ला मन परेन क्या, आवाज मन परेन।
अनि अब यहाँ हाम्रो अङ्कल घर नजिकै छ। योभन्दा पहिलाको भ्लगहरू जो जो साथीले हेर्नु भएको थियो त्यो साथीहरूलाई थाहा छँदैछ हाम्रो अङ्कल घर यहाँ नजिकै छ। छोरी
ल छोरीको ड्युटी सुरु भयो पाटसँग खेल्ने। खुसी छौ?
छोरी
है है
यस्तो पाएको छ नि यहाँ सुदूरपश्चिममा त।
घाम हो घाम, कति घाम हो।
यहाँ छोरीलाई नि खासै मजा आएन धनगढीमा, धेरै गर्मी भएर।
उठ नि
आज हामी अङ्कलकै घर बस्ने भनेर बस्ने हो के गर्ने हो?
यहीँ बस्ने है, धेरै हतार नगर्ने।
अब एउटा बस चाहिँ 4:30 बजे जान्थ्यो, त्यो बस चाहिँ छुटिसक्यो होइन, अब मिल्दैन होला। ए यहाँ अङ्कलको घर यहीँ हो होइन, यो घर ऊ यो मेरो औँलाको टुप्पोवाला घर। पानी
यस्तो गर्मी भएको भएर कपडादेखि गर्मी भएर।
खालि बेकार भयो।
के भयो बेकार?
स्कुल विद्यार्थी हो कि म घाँस काटेर आयो वाली। भाग्यमानी भयो।
बिरानो मान्ने हो।
बस बस म पानी।
कति घाम हो यार, पङ्खा चला। ए पङ्खाले
खाने कि उसो नर्मल।
जगल्टे रम जगल्टे। हाँ अडल्ली। ए एका काम विषय नि यार। आमा कहाँ गए? एकदम हार्ड वर्किङ है मेरो आमा। ढोकिदिए आमा, ढोकिदिए। निका छ त यो अघिल्ला दिन किने गाई हो न त?
यो किने गाई, त्यो दिने गाई, हेर दिनेको कसो हेर, बेच्नेको कसो हेर।
हो भने। आहा, धान हेर कस्तो मजाको भइसक्यो यस्तो प्लटमा। ल
कहाँ गए मेरो बुहारी?
हाम्रो बुहारी ए मना पल्ला मना आउने।
हो, मेरो नातु निक छ त, कहाँ गए?
ऊ भित्र भित्र पुग्यो अब। भित्र निका होला।
निका छ बा।
आशा कहाँ र या?
ए गएको छ। ए हात बन्द रमायो होला किन गर्टो लाग्यो।
बुहारी झलझलानी भएर चाहिँ बुढो अच्यारलाई।
हाँ?
झलझलानी भएर चाहिँ आमा भएर के उग्रिया छ फेस उडायो।
हो त ठो हो।
फेस।
टक्लु दादा।
के माउले उठ्नु राखेको छ।
एक रगत कमा यार। खुसी भइरहेको छैन छोरी?
के यसलाई त गाई त गाई।
ओए हान्ला गाईले।
यहाँ चाहिँ असोजको 15 सोह्रमा आउँदाखेरि हामी मामा घर धान काट्थ्यौँ होइन?
पोहोर साल जस्तै गरेको थियो।
पोहोर होइन,
अझ फेरि हाम्रो घर छिटो हुन्छ फेरि धान चाहिँ है। मामा आउनु है मामा। ला कहाँ पुग्बाट या मामा? उतै हो।
कति राम्रो गाईको।
आहा, क्युट रहेछ त बाछु त।
ओहो, ल
ल ठ्याक्कै तिमी जस्तै रहेछ, तिमी जस्तै रहेछ नि।
ताली बजाएको।
ताली बजायो। लड्ला फेरि त्यहाँबाट माथिबाट।
ओ हेर त। बाबा अघि भा गरेको यसले हो नि। यसले हो नि।
अँ
भनेको यसले हो नि।
बे।
साँझ नि माखा आउँछ र?
माखा नै मच्छर हुनान् पो साँझै मिल्छ त।
ए
तपाईँलाई अहिले आगो यसरी बाल्के कमाउने भयो।
ए यहाँभित्र गाई यिनीहरू यहीँ बस्ने यिनीहरू?
यिनीहरू यहीँ हो बस्ने?
होइन र, त गाई अरे।
ए
ल ल उसले पनि यहाँ बाख्रा बाख्रा भनेर फेरि ल ल ल हेर हेर ऊ मिनी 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 ऊ हेर त ऊ।
धोका लाग्छ छोरीलाई। जाऊ जाऊ बाख्रा समाउ त।
मिनी।
ए कस्तो राम्रो करायो यार यो गाई।
घाँस काट्न जाने कहाँ हो नि?
तल तिनजना, पार तिनजना, पूर्वमा मतिजना, जहाँसक्कै हो जाने।
घाँस त कस्तो राम्रो हुने।
अँ कि घाँस त गरेर निको घाँस ल्याएर रहेछ नि त आन्टीले।
तर खाएको छैन त फेरि त्यहाँ हाल्दै त फेरि।
हँ?
खाएको छैन त गाईले त।
जा बाबालाई दिए, जा बाबालाई दिए, जा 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 जा। आहा ल आरु आऊ मकै खान। भुटियाको साह्रै मिठो भयो त।
तर हिजो भाजेको मकै रहेछ क्या।
हाँ आमाले घाँस बाहिर रन्का बढी आयो यार।
खोलिदिने अनि के लाउने त मसिन टोक्छ नि फेरि भित्र भित्र।
एयरपोर्टको लाइटहरू क्या दामी देखेछ यार। आहा छतबाट हेर्दा त फुल्का पानी परिरहेछ, हावा पनि चलिरहेछ, अहिले चाहिँ बल्ल चिसो भइरहेछ। र आज हामी अङ्कलको घरमा यहीँ बस्छौँ र भोलि बिहान हामी आफ्नो घर जानेछौँ। पुर्चौटी हाँटा भैतडी चिसो पहाडमा जानेछौँ। पहाडको भ्लगहरू चाहिँ अब एकदमै कन्टिन्यू तरिकाले आउँछ, साथीहरू हेर्दै गर्नुहोला। को को साथीहरूलाई आजको भ्लग मन पर्यो, भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्।
लभली कमेन्ट गर्नुहोस् तपाईँलाई भ्लग कस्तो लाग्यो। र हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको बटनमा सब्सक्राइब गरेर टिङटाङ घन्टी पनि बजाइदिनु होला, ताकि हामीले अपलोड गर्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आइहाल्छ। राम्रो राम्रो भ्लगको लागि, रमाइलो रमाइलो भ्लगको लागि। कस्तो पानी पर्नै लाग्यो यार। र आजको भ्लगलाई यहीँ एन्डिङ गर्छु। Okay, bye.